शेरोफेरो_अनलाइन_टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म केशर राउत। आज हामीले तपाईहरूको माझमा नेपाल कम्युनिस्ट पार्टी दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार राति एक टेलिभिजनलाई अन्तर्वार्ता दिने क्रममा उहाँले दिनुभएको अभिव्यक्तिप्रति देशभर भइरहेको घोर विरोधको बारेमा यहाँ चर्चा गर्न गइरहेका छौँ। कसले के भन्यो र किन प्रचण्डले भारत सुहाउँदो, भारतमा कम्फर्टेबल हुनुपर्ने सरकार बनाउनुपर्छ भनेर अभिव्यक्ति दिए त के प्रचण्ड साँच्चै नै राष्ट्रघाती नेता हुन् त? अब कसले के भन्छ त्यो हेरौँ है त। नेपाल कम्युनिस्ट पार्टी दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र आफूहरू मिल्दा भारतलाई कम्फर्टेबल हुन्छ भन्ने अभिव्यक्ति दिनुभएपछि यसको चौतर्फी आलोचना भएको छ। शुक्रबार राति एक टेलिभिजनलाई अन्तर्वार्ता दिँदै अध्यक्ष प्रचण्डले तीन दल मिल्दा भारतको लागि सबैभन्दा राम्रो हुने बताउनु भएको थियो। नेपाली काङ्ग्रेस, उहाँको समूह र जनता समाजवादी मिल्नु भनेको भारतको लागि सबैभन्दा राम्रो कम्फर्टेबल हुने उहाँको भनाइप्रति आम सर्वसाधारणले असन्तुष्टि पोखिरहेका छन्। कार्यक्रममा प्रचण्डले आफूहरू मिल्नु भनेको भारतको लागि कम्फर्टेबल हो भने चीनको लागि पनि उत्तिकै कम्फर्टेबल हुने बताउनु भएको थियो। अध्यक्ष दाहालले भारतसँग सम्बन्ध नसुधारी नेपालमा राजनीतिक अस्थायित्व हुन नसक्ने तर्कमा प्रचण्डको नियत प्रष्ट खुलेको भन्दै टीका टिप्पणी सुरु भएको हो। प्रचण्डको उक्त भनाइ खेदजनक रहेको भन्दै सामाजिक सञ्जाल मार्फत सर्वसाधारणले विरोध जनाइरहेका छन्। नेत्री शान्ता चौधरीले शनिबार सामाजिक सञ्जाल मार्फत कडा आपत्ति जनाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, सत्य आफ्नै मुखबाट उजागर हुन्छ भन्थे, हो रहेछ। भारतीय सुगमताको लागि काङ्ग्रेस, प्रचण्ड गुट र जसपा मिलेर गठबन्धन गरी सरकार बनाउनुपर्छ भन्ने अध्यक्ष कमरेड प्रचण्डको भनाइ सुनेर मर्माहित भइयो। आन्दोलनको बेला भारतीय हस्तक्षेपको आह्वान गर्नु अघि उहाँले भारत सुहाउँदो सरकार बनाउनुपर्छ भन्ने कुरा आउनु खेदजनक भएको उल्लेख गर्दै शान्ताले लेख्नु भएको छ, राष्ट्रप्रेमी नेपालीहरू यस्ता हरकतबाट जोगिएर अघि बढ्नु नै उहाँको आवश्यकता हो। विदेशी इसारामा नेपाली जनताको भावनाको अपमान हुनु गरी विगत एक वर्षदेखि अनेक हरकत भएको रहेछन् भन्ने पनि अब प्रष्ट भएको शान्ताले उल्लेख गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, देशको सार्वभौमिकता र जनताको स्वाभिमानप्रति खेल खेल्नेहरूलाई बेलैमा चिन्न अध्यक्ष प्रचण्डले हामी केहीमा रहेको भ्रम चिरिदिनुभयो। नेकपाका नेता गोकुल बास्कोटाले प्रचण्ड नेपाल समूहलाई नेपाल कम्फर्टेबल पार्टीको संज्ञा दिँदै अब कुन झण्डा साथ सडकमा आउलान् भन्दै प्रश्न गर्नुभएको छ। नेपाल कम्फर्टेबल पार्टी नेकपाका 24 घन्टे राष्ट्रवादीहरू र नागरिक अभियन्ताहरू अब कुन झण्डा साथ सडकमा आउलान्, भव्य बैठक आयोजित हुँदै होला, कसरी विषय मोडिने भनेर चाइचुइ छैन त? के लाबान्य प्रान्तको मुख्यमन्त्री खोज्न लागेका छन्? कसैले देखे भेटेमा म पनि थाहा पाऊ है, मान्यवर हो, उहाँले ट्विटरमा भन्नुभएको छ। त्यस्तै वरिष्ठ पत्रकार बबिता बस्नेत लेख्नुहुन्छ, हामीलाई नेपाल र नेपालीलाई कम्फर्टेबल नेतृत्व चाहिएको छ, ट्विटरमा भन्नुभएको छ। त्यस्तै केशव दाहाल भन्नुहुन्छ, सकिन्छ मनको नियन्त्रण गरौँ, व्यवहारको नियन्त्रण गरौँ, कम्तीमा बोलीको नियन्त्रण गरौँ। प्रचण्डको अभिव्यक्तिप्रति सामाजिक सञ्जालमा उहाँले जनताको पक्षमा नसोची भारतको पक्षमा सोच्ने काम भएको भन्दै चर्को आलोचना गर्नुभएको छ। त्यस्तै क्याप्टेन विजय लामा लेख्नुहुन्छ, भारतलाई सहज बनाउन राजनीति गरेको हो पुष्पकमल दाहालले, अहिले आएर बल्ल थाहा भयो भनेर लेख्नुहुन्छ।